शिक्षामन्त्री विद्या भट्टराईले आन्दोलनरत शिक्षकहरूलाई माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएकी छन्। भिडियो सन्देश जारी गर्दै मन्त्री भट्टराईले माग सम्बोधन गर्नका लागि संसदको अधिवेशन आह्वान गरेको बताएकी हुन्। मंगलबार बसेको मन्त्री परिषद बैठकले वैशाख 12 गतेको संसदको अधिवेशन आह्वान गर्ने निर्णय गरेको थियो। माग सम्बोधन गर्न अधिवेशन आह्वान गरेको जनाउँदै सरकारले आन्दोलनका कार्यक्रम स्थगन गर्न भनेको थियो, तर शिक्षकहरूले आन्दोलन भने नरोक्ने जनाएका छन्। शिक्षकहरूले आन्दोलनलाई निरन्तरता दिएपछि शिक्षामन्त्री भट्टराईले भिडियो सन्देश मार्फत शिक्षकहरूलाई माग सम्बोधन गर्न सरकार प्रतिबद्ध रहेको स्पष्ट पारिन्। 15 दिनदेखि शिक्षकहरू सडकमा हुनुहुन्छ। हिजो मंगलबार बसेको मन्त्री परिषद बैठकले शिक्षकहरूका मागलाई सम्बोधन गर्ने गरी केही निर्णयहरू गरेको छ। शिक्षकहरूले निरन्तर रूपमा भन्दै आउनु भएको विद्यालय शिक्षा विधेयक 2080 संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा निरन्तर छलफलमा रहिरहेको छ। यो विधेयकलाई छिटोभन्दा छिटो पारित गरियोस् भन्ने उहाँहरूको मागलाई सम्बोधन गर्दै मन्त्री परिषद बैठकले वैशाख 12 मा त्यही विषयलाई समेत सम्बोधन हुने गरी संसदको बर्खे अधिवेशन आह्वान गरेको उनले बताएकी छन्। शिक्षकहरूले छिटो संसद आह्वान गरेर आफ्ना विषयहरूलाई सम्बोधन गरियोस् भन्ने गरेको विषयलाई लक्षित गर्दै उनले माग सम्बोधन भएको बताएकी हुन्। शिक्षकहरूसँग हामी निरन्तर संवादमा छौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तर्फबाट सहजीकरण समिति निर्माण गरेर उहाँहरूसँग संवाद गर्नका लागि वातावरण बनोस् भनेर त्यही कार्यमा छौँ, उनले भनेकी छन्। शिक्षक कर्मचारी आन्दोलनलाई International Transport Workers Federation ITF लन्डनले समेत समर्थन तथा ऐक्यबद्धता जनाएको छ। यसबारे लिखित सन्देश काठमाडौँ स्थित शिक्षक आन्दोलन स्थलमा फेडरेसनका विश्व कार्य समिति सदस्य तथा ट्रेड युनियन काङ्ग्रेसका महासचिव अजय कुमार राईले हस्तान्तरण गरेका छन्। फेडरेसनका महासचिव स्टेफेन कटनका तर्फबाट प्राप्त पत्र उनले नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीलाई हस्तान्तरण गरेका हुन्। ऐक्यबद्धता पत्रमा शिक्षकहरूको आन्दोलनप्रति फेडरेसनको चासो रहेको र विद्यालय शिक्षा ऐन यथाशीघ्र जारी गर्दै विगतमा भएका सम्झौताहरू चाँडोभन्दा चाँडो कार्यान्वयन गर्न आग्रह गरिएको छ। फेडरेसनले जाहेर गरेको ऐक्यबद्धताप्रति शिक्षक महासंघका अध्यक्ष सुवेदीले विशेष धन्यवाद दिँदै आभार प्रकट गरेका थिए। त्यस अवसरमा महासचिव राईले राज्य सत्ता तथा राजनैतिक दलका केही नेताहरू, पेसाकर्मीहरू तथा ट्रेड युनियन आन्दोलनप्रति अनुदार रहेको र आफ्नो अधिकार राज्य सत्तासँग खोसेर र भिडेरै लिनुपर्ने बताएका छन्। चैत्र 28 र 29 मा लन्डनमा सम्पन्न इन्टरनेसनल ट्रान्सपोर्ट वर्कर्स फेडरेसनको विश्व कार्य समिति बैठकमा नेपालमा वर्तमान श्रमिक आन्दोलनमा देखिएको समस्या तथा वर्तमान शिक्षक आन्दोलनबारे राईले आफ्नो धारणा राखेका थिए। त्यसपछि फेडरेसनका अध्यक्ष पेडारी क्रुमलिनले नेपालको श्रमिक आन्दोलनलाई दरिलो बनाउन र शिक्षक आन्दोलनप्रति ऐक्यबद्धता जाहेर गर्दै सहयोग तथा सद्भाव रहने बताएका थिए। विश्वभरका यातायात क्षेत्रका 2 करोड भन्दा सदस्य रही सबै महादेशहरूबाट 60 जना विश्व कार्य समितिमा रहेकोमा नेपालका तर्फबाट महासचिव राईले प्रतिनिधित्व गरेका छन्।